जीवित नेपालीहरूको देशमा कुनै तपाईँको विदेशी शक्तिले हालीमुहाली गर्न पाउँदैन, उसको क्रीडास्थल बनाउन पाउँदैन। हामी हाम्रो स्वाभिमान भन्दा ठुलो, हामी हाम्रो गौरव भन्दा ठुलो, हामी हाम्रो देश र हाम्रो राष्ट्रियता भन्दा ठुलो अरू केही देख्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि कोही कसैले हामीलाई बत्तीको खम्बा गाडिदिन्छु, लाइन ल्याइदिन्छु भनेर प्रलोभनमा पार्न छोडिदिनुहोस् है। हामीलाई हाम्रो माटो, हामीलाई हाम्रो देश भौतिक सेवा सुविधाको प्रलोभन भन्दा माथि छ। हामी आफै ल्याउन सक्छौँ बत्ती। हामी कसैको तपाईँको चाहिँ एमसिसी र फेमसिसी हामीलाई चाहिँदैन। हामी आफै उत्पादन गर्न सक्छौँ, हामी आफै उत्पादन गर्न सक्छौँ है, हामी आफै उत्पादन गर्न सक्छौँ। किनभने मरेको नेपाली छैन, बाँचिरहेको जिउँदो श्रमदाताहरूको देश हो यो। त्यसो भएको कारणले हामी गर्न सक्छौँ। प्रविधिमा हामी कमी छौँ भन्ने तपाईँलाई लागेको होला, भ्रम हो। न प्रकृतिमा हामी कमी छौँ, सगरमाथा जस्तो तपाईँको चाहिँ सर्वोच्च शिखर भएको देश। संस्कृतिमा न हामी तपाईँको चाहिँ हामी चोक चोकमा, गाउँ गाउँमा, टोल टोलमा विविध खालका संस्कृतिहरू हामीसँग छ। हामी न संस्कृतिमा कम छौँ, न प्रविधिमा कम छौँ। आजभन्दा 1500 वर्ष पहिला ढिकी र जाँतो बनाउने पुर्खाको सन्तान हो कि होइन हामी? तर पछिल्लो समयमा हामीलाई हाम्रो शिक्षाबाट हामीलाई ट्विस्ट गरिदियो है। हामीले हाम्रो मौलिक प्रविधिहरू सबै त्यागेर, मौलिकतालाई त्यागेर विदेशीले तपाईँको चाहिँ बेचेको पापड खान थाल्यो, त्यहाँदेखि सबै कुरा बिर्स्यो। आजभन्दा 2000 वर्ष पहिला जाँतो र ढिक्की बनाउने पुर्खाको सन्तानले आज एउटा सियो पनि बनाउन सक्दैन भन्दाखेरि लाजले शिर घरिघरि मेरो त कता कता निहुरिन्छ। अब प्रविधिको क्षेत्रमा पनि युवा जाग्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। हो, यही हो हर्कवाद। हर्कवाद भनेको के हो भनेर धेरै पत्रकारहरूले अपमानजन्य तपाईँको छैन भाषामा सोधेको देख्दैछु है। हर्कवाद भनेको के हो भन्दा यो देशको प्रकृति, यो देशको संस्कृति र यही देशको प्रविधिको कुरा गर्ने एउटा सिद्धान्त हो हर्कवाद है। हर्कवादले यो सिमानाको रक्षा गर्नु भन्छ, यहाँका तपाईँको छैन प्रकृतिको संरक्षण गर्नुपर्छ भन्छ, यहाँको ढुङ्गा र माटो नै हाम्रो तपाईँको सम्पत्ति हो भन्छ। विदेशी वादलाई पढेर फल्नालाई फल्नाले मार्नुपर्ने, फल्ना के जातको कुरा, पार्टीको कुरा गरेर भिडन्त गरेर नेपाली जनताको रगतमा ठेक्दै गएर सत्ताको कुर्सीमा बस्ने बात होइन यो। अर्काले खाँदै गरेको रोटी खोसाएर खाने बात होइन यो। यो के हो भन्दाखेरि अरूलाई दुःख पर्दाखेरि उसलाई सम्हाल्ने, उसलाई सघाउने बात हो यो है। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको उन्नति गर्छ भन्ने वाद हो यो। यो तिनटाको सन्तुलन भएन भने, सन्तुलन बिग्रियो भने संसार रहँदैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो शरीर आफैमा प्रकृति हो, हाम्रो सोच विचार आफैमा संस्कृति हो, हाम्रो शरीर हार्डवेयर हो, हाम्रो सोचाइ सफ्टवेयर हो, त्यो सफ्टवेयर संस्कृति हो, त्यो हार्डवेयर प्रकृति हो है। त्यो दुईटैलाई प्रयोग गरेर जुन हामी गर्छौँ काम, त्यो हो प्रविधि। यसरी बुझ्नुपर्छ। यो एउटा स्वदेशी तपाईँको चाहिँ एउटा मान्यता र दर्शन भएको कुरामा जानकारी गराउन चाहन्छु। यहाँ धेरैले भन्यो हर्कवाद भनेको के हो, हर्कवाद भनेको के हो, त्यो हो हर्कवाद है। यो देशको ढुङ्गाको कुरा गर्छ, यो देशको माटोको कुरा गर्छ है, यो देशको स्वाधीनताको कुरा गर्छ, त्यो हर्कवाद।